So hello everyone, welcome back to my new vlog. हजुरहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु, एकदमै फिट एन्ड फाइन पनि छु। र साथीहरू, अब चाहिँ म निस्किन लागेको है, घरबाट खानासाना खाएर निस्किन लागेको भ्लग गर्नको लागि चाहिँ। लाइक अब चाहिँ म कता जान्छु के गर्छु भनेर तपाईँहरूले एकछिनमा थाहा पाइहाल्नु हुनेछ। लाइक भिडियो हेर्दै गर्नुहोस्। अब चाहिँ गोप्रोमा भेटौँला। सो let's see GoPro राखेर ल केटा हो, हामी चाहिँ अब लागियो यहाँबाट। ए केटा धकेल त, धकेल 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 कान्छा। ल
देखबे त साला मामा हार्ट अटैक ना चला
ल बस बस। हेलो गाइज, ल साथीहरू, हामी चाहिँ अब सर्केटारीबाट दुईजना दाजुभाइहरू चाहिँ फेदी खोलाको लागि हाम्रो यात्रा सुरु भइसक्यो है। हेलो अङ्कलहरू अरे। ल साथीहरू, हामी चाहिँ अब लागियो फेदी खोलातिर। मजा आइरहेछ जे होस्, बाटोमा बाटो खाली छ, सर र चलाएर जानुपर्ने हुन्छ।
तर हल्का तल
देखियो कि देखियो देखियो, यहाँ पनि छ वर्कसप, हाल्न सक्नुहुन्छ तपाईँहरू।
देखियो।
हावा चल्यो सिरिरी। ओहो, चकचक केटीहरू पनि रहेछन् गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ टडक रोकेको अवस्था, मान्छे भित्रै सुतेर छ। अब बिस्तारै जाने हो कि कसो? हेर्न सक्नुहुन्छ हामी चाहिँ अब सन्चो आरामले जाने हो, किनकि मैले ब्रेक सेरेक लगाएको छैन केटा यार, ब्रेकमा खुट्टै छैन कि हेर्न, ले तलको पनि लिए छैन माथिको पनि लिए छैन, ब्रेकै नहानिकन कतिको कुद्दो रहेछ है आज, कहाँसम्म कुद्दो रहेछ, स्पिड कतिको हुन्छ हेरौँ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ भोटिनी गाडीतिर। भोटिनी गाडी थियौँ हामी नारायण बिहान 9 बजेबाट बेलुका कति 5 बजीसम्म दिनभरि खोलामा साथीहरू। हामी चाहिँ बिहान 9 बजेबाट बेलुका 5 बजेसम्म खोला चोबलिने हामी चाहिँ है। ए त्यस्तोसम्म अरेको हो के ल भने।
हो।
ए बुवा नमस्कार नमस्कार।
तिलिली नारायण देखिएनन् के हो, यत्तिको यत्तिको
हो, यस्तरी हिँड्न पऱ्यो कि म टक्क भिलेन भएर।
हुन्थ्यो, यत्तिकै राम्रै आएको।
तिलिली ल देखिए राम्रै आएको के, त्यही पनि देखाइदिउँ न अब, के खाएर होइन आफ्नै त हो। ओहो गाडीमा त अगाडि च्वाक च्वाक केटीहरू छन् क्या हो, यसो हेरिदिउँ न भनेको उता फर्किए। ल गाइज, यहाँ चाहिँ अब बाइक कुदाउनु पर्ने हुन्छ हामीले आज। कतिको स्पिड कुद्छ है त बाइक आज हेरौँ। हावा चले सिरिरी उडायो टिरिरी म बनाउँछु ररिरी।
भयो।
ल साथीहरू, यहाँ चाहिँ घुम्ती छ एउटा लास्ट असिलो असिलो टाइपको, त्यही भएर यहाँ बिस्तारै कुदाउनु पर्ने हुन्छ। ए खाली रहेछ केटा, खाली रहेछ हेर्न बाटो, आमामामा, पुरै हेर्न पुरै खाली के।
मैले बोलेको मैले त सुने होइन।
बाह्रमा। ओहो मजा आयो, जे होस् मजा आइरहेछ है गाइजहरू, मजा आइरहेछ। ज्यान जान लागेको भन्दा लुगा छाप्न जान लागेको,
ए
प्रिन्ट गर्न जान लागेको नि त। हल्का राम्रो राम्रो केटीहरू देखियो भने पनि देखाइदिएलौँ, राम्रो राम्रो केटीहरू देखियो भने पनि फेरि खोलातिर देखाइदिउँ भन्ने कारणले आएको के अरे आउन चाहिँ। ल साथीहरू, हामी चाहिँ आए कुनातिर आइयो फाइनली। हेर्न सक्नुहुन्छ तपाईँहरूले, गियर घटाइदिउँ। कोही पनि छैन नि त आज त, कहाँ थिए कोही पनि छैन नि त बाटोमा त। अनि यसो हुन पर्ने लड्कीहरू। यो रङ्गेशालामा आएकै थिइनँ र अस्ति फर्स्ट टाइम, नत्र अहिलेसम्म आएको थिइनँ। ए म त भित्र गएको नि रहेछु यार रङ्गेशाला, ठुलो रहेछ नि केटा गिराउनु त। म त कत्रो रहेछ र हो भने चनौटे गएको छैन।
चनौटे गएको चनौटे पनि ठुलो। एक दिन हिँड्न जाऊँ त्यसो भए।
हो म त गएको छैन, जान्न त के भएर।
बेलुका जाऊँ त्यसो भए।
ल ल बेलुकातिर है त ल। ओहो अङ्कल। ल साथीहरू, हामी फेदी खोलाको आसपासतिर आइयो। अब हामी यहाँ सोध्नु पर्ने हुन्छ कता लुगा प्रिन्ट गर्ने ठाउँ भनेर चाहिँ।
त्यहीँ त।
अब सोध्दै सोध्दै अब जाने होला।
लोगो रे बनायो
त्यही छ त च्यानलको त्यहीँ छ,
फोटो छ,
फोटो छ। ओहो बहिनीहरू रहेछन्। कता? यता स्कुलतिर होइन, स्कुलतिर होइन, टोटल स्कुलतिरै हो कि साथीहरू। हामी चाहिँ यतै त पस्ने अरे। अब कता छान्छन् ल, यता सोधौँ न त कता हो। ल बाइक चाहिँ कता पार्क हानिदिने हो सोध त। उफ लास्टै घाम भयो यार। ओहो फेस देखिया है, फेस देखिया है अरे आज हो। ल ल पर्खी। ल साथीहरू हामीले चाहिँ अब प्रिन्ट गर्ने ठाउँ पनि देखिसक्यौँ। अब टोटली जानुपर्ने हुन्छ हामी चाहिँ। आन्टी आरामै हुनुहुन्छ? ल ल ल साथीहरू हामी चाहिँ अब यता प्रिन्ट गर्ने ठाउँमा आइसक्यौँ। सर नमस्कार, आरामै हुनुहुन्छ? कता अरे? हजुर
के को सिन्नी हौ त नि?
हजुर अँ भिडियो गर्दै यसो हाई गरिदिनु न क्यामेरामा।
म चुरोट लिएको भनेर चुरोट भएर ट्याक्क रोकेको।
ल ल हजुर हजुर ल त नि है अङ्कल। ल खोइ
यति टी सर्ट प्रिन्टिङ
खोइ कता हो मलाई के थाहा। ल गाइजहरू हामी चाहिँ लुगा प्रिन्ट गर्न आएको, लुगा प्रिन्ट पनि भएन, अब घरतिर चल्नु पऱ्यो किनकि काम बनेन आज। अब बाइक बनाउने काम छ,
कति बेर लाग्छ तिम्रो बाइक बनाउन?
अब कति बेर लाग्छ त त्यो त हेरौँ केटा। अब तार फेर्ने हो के अरे, झन् त्यत्रो यार प्रिन्ट गरेर जान्छु भनेर आएको होइन। ए त्यो किन मिल्दैन हुन त यहाँ अलि उस भएन है केटा।
पखाएर मलाई दियो नि त टी सर्ट, म पखाएर आएर प्रिन्टर राखिदिन्छु, आउँदाखेरि लैजा नि।
हुन्छ त्यो नि हुन्छ, त्यो नि हुन्छ केटा, कि नत्र म तँ र म सँगै जाम्ला के बाल भएर।
मसँग हिँड्नु त मलाई।
अँ त्यही भनेको त नि।
त्यो झ्याउ भयो नि त हिजो पुला गेट घुमाउन लागेको मायाकुरी बाइकै लडेन त। हेर्न यहाँ तलको कि हेर्न यता आइज त। ल हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले चाहिँ। हेर यहाँको यो तार छ नि, यो यताको है उताको कुन कुन यो त रहन्छ यतापट्टि रहेछ कि त्यो तार घोटिएर होइन पुरै धन्न बाइक लडेन त कि त्यो रेस बढेर कि आफै।
ए ओए
ले हेर्न यो तारले यस्तो यो तारै गएर छ कि यसले गर्दाखेरि त्यो यता घुमाउँदाखेरि यता घुमाउँदै नहुने क्यार क्यार।
यस्तो डेन्जर हुन्छ यार।
त्यही भएर त यहाँ बनाउन आएको नि,
मारी कुदाउँदै थिइस् फेरि भित्तरी कुदाउने यस्तो भएको।
कुदाउन त कुदाउन पऱ्यो नि। ल साथीहरू हामी चाहिँ आइसक्यौँ टोटली। अब चाहिँ हामीले यो बाइक बनाउनु पर्ने हुन्छ च्याट्ट पारामा होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँको मेरो तार गह यो उस भएर खिएर यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी गह। अब यो यसलाई चाहिँ मैले यो तार फेर्नुपर्ने हुन्छ र यसलाई बनाएर घरतिर लिएर जानुपर्ने हुन्छ। बाइक धुन पनि थियो तर आज चाहिँ क्या नि यो
बाइक धुन त भ्याइन्न यार, घरै धोला।
धुप्याइन्न, घर गएर भन्दा नि घर गएर कसले धुने यो, उसलाई चाहिँ हतार रहेछ। म बिस्तारै बिस्तारै अब जाने भनेको केटालाई पनि लिएर जानुपर्ने भयो।
ल प्रब्लम बताए।
ल दोस्त फेरि यो तार चाहिँ यो फेरिदिन पऱ्यो है। यसले गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ रेस बढ्ने के आफै यता घुमाउनै नहुने, यता फर्काउने बित्तिकै रेस बढेर घ्यार घ्यार गर्ने के। एकचोटि स्टार्ट गरेर हेर न।
हजुर
हेलो दोस्त, welcome back to my new vlog. के छ, ठिक छ?
के भयो?
ल यसो यसलाई उ गरिदिन पऱ्यो, व्यवस्था गरिदिन पऱ्यो। आऊ त यो बाइकलाई।
कुन बाइक के हो?
यो बाइकको चाहिँ के भयो भन्दाखेरि दोस्त यो के हेर न यतापट्टिको तार खिएर होइन एक्सिलेटरको पुरै यता घुमाउने बित्तिकै घ्यार घ्यार गर्ने के।
लाल स्टार्ट भइरहेको फेरि ग्यास।
यताको दोस्त यताको हेर यो, हेर यो, हेर त।
ओए नारायण जल्दी जल्दी गरौँ यार, रेडी भयो
हो ल छिटो गर्नु पऱ्यो है दोस्त।
ठिकै है त यार।
भइहाल्छ।
ल साथीहरू हाम्रो चाहिँ अब यहाँ बाइक बन्दैछ टोटली है। यसलाई चाहिँ हामीले अब एक्सिलेटरको तार फेरेर चाहिँ चिरिच्याट्ट बनाएर लानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ वर्कसपको चाहिँ यहाँ टक्क फोन नम्बर सोन नम्बर चाहिन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ बनाउन चाहिँ। ग्यार देख्यौ, हेर्न सक्नुहुन्छ मेरो बाइकको आवाज।
लेभेली यस्तो हुँदैन रन्काइस यार त।
ए हिजो यो चलाउँदाखेरि धन्न लडेन त।
हिजो आज त्यस्तो रन्काएको छ होला।
ए माकुरी
मैले आज फाल्यो भनेको यसले।
होइन, मेरो बानी छ नि त अब एउटा कला भनौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो सर के छ, हेलो ठिक छ।
ठिक छ ठिक।
हेर्न सक्नुहुन्छ मेरो बाइकको गति यस्तो छ। अब बनाऊँ भने कटकटै होइन, किनकि यसलाई यो फेर्न चाहिँ 2-3 हजार लाग्दो रहेछ। 2-3 हजार चाहिँ मसँग चाहिँ छैन, किनकि अब म्यानेज गर्नुपर्ने हुन्छ हामीले पैसा चाहिँ। यो फेर्ने भनेको साथीहरू फेर्न चाहिँ अब पैसा चाहिने भएर चाहिँ म त्यत्तिकै छोडिदिइरहेको छु यसलाई चाहिँ। जस्ट पैसा हुँदा चाहिँ यसलाई म अगाडि पनि फेर्ने छु।
ठिक छ कहाँ
अनि हल्का स्प्रे सिस्प्रे हानेर यताउति चाहिँ बनाउनु पर्ने छ टोटली है। देख्न सक्नुहुन्छ तपाईँहरूले फुटेर सब गइसक्यो अगाडिको त
तब खण्डाइ लगा।
हेर्न सक्नुहुन्छ।
ल भइसक्यो राइट।
बाइक बन्दैछ केटा, बाइक साइक बनाएर बिस्तारै जानुपर्ने हुन्छ हामी चाहिँ टोटली होइन। चट्ट बाइक साइक बनाएर चाहिँ हामी व्यवस्था गर्नुपर्ने हुन्छ, धेरै टाइम लाग्दैन होला सायद। अब यता भित्रपट्टि जानुपर्ने हुन्छ हामी चाहिँ। यता दाइ आउनु भएर रहेछ। हेलो आन्टी, यसो हाई गरिदिउँ क्यामेरामा।
ल है।
अनि अङ्कल कता जानुभयो त नि दाइ?
दाइ जानुभयो उता के अरे सामान।
पोखरा, पोखरा जानुभयो होइन? हजुर बुटोल जानुभयो?
बुटोल। हजुर।
ए त्यही भएर अस्ति आउँदा पनि हुनुहुँदो न त यहाँ। मैले आउँदाखेरि बाइक उगार्दाखेरि तेल हाल्दा आउँदा पनि देखिनँ, दाइले नदेखेको त धेरै भयो नि त आन्टी।
ए हो।
आज आन्टी बस्नु भएर रहेछ। अनि हजुरले युट्युब चलाउनुहुन्छ?
चलाउँछु।
मेरो च्यानल छ डिजिएफ भ्लग भन्ने, सब्सक्राइब गरिदिनु है। तपाईँ पनि देखिनु भयो भिडियोमा, भोलि पर्सि आउँछ होला यो भ्लग चाहिँ, हेर्नु होला र सपोर्ट गर्नु होला।
हुन्छ।
भन ल ल
ल सर भयो। अलि यस्तो हुँदैन नि हाँकिस क्या तर।
के यार बनाऊँ नि भनेको थिएँ,
केही भएको त मार्ने रहेछस् क्या।
सपोर्ट गर है।
हाम्रो भाइहरूलाई भाइरल बनाइदेऊ अनि बनाइदिनु।
ल ल अस्तिको भिडियोमा नि देखाएको थिएँ उसलाई दोस्तलाई चाहिँ।
ल ल जाऊँ।
ल आजको भिडियोमा पनि देखियो।
ल निकाल्न त, तैँले निकाल्न त बाइक। ल नम्बर प्लेट गह, तर फेर्ने भनेको अब त्यत्तिकै अब यो खटारालाई फेर्न भन्दा बरु नयाँ किन भन्ने हो कि, यसलाई बनाएर के गर्ने।
नम्बर प्लेटै गइसकेको छ यार।
ल साथीहरू, दिपेशले चाहिँ मेरो बाइक निकाल्छ टोटली है, बाइक साइक निकाल्छ यहाँसम्म। अनि यहाँसम्म निकालिसकेपछि चाहिँ मैले चलाएर लानुपर्ने हुन्छ, किनकि मैले भ्लग गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ अब दिपेशले भिडियो बाइक निकाल्छ। ल ल
बस्छस् बस्छस्।
हजुर, अह मैले चलाउनु पऱ्यो नि त, भिडियो बनाउनु पऱ्यो हौ।
अनि त्यो पछाडितिर गएको जस्तै नि।
तँलाई यहाँ निकाल भनेर दिएको। ल बिस्तारै बिस्तारै केटा। ल साथीहरू, हामी चाहिँ अब बाइकमा चढ्नुपर्ने हुन्छ च्याट्ट बाह्रमा। मेरो बाइक पनि बनिसक्यो टोटली है। अब चाहिँ लाग्नुपर्ने हुन्छ, बाइकको चाबी अन गर्नुपर्ने हुन्छ।
ल पछाडि बाइक आयो।
ल दोस्त, ल गएको है, न्युट्रलमै छ है।
ल होला नि।
ल साथीहरू, हामी चाहिँ निस्किसक्यौँ, बाइक पनि बनिसक्यो। किनकि आज मलाई खासै बोल्न त मन थिएन, किनकि मलाई आज एक दुई दिन भयो भिडियोमा त्यति इन्ट्रेस्ट छैन कि, किनकि अब हुन्छ नि अब क्यामेरा कतिलो नै होइन, अब हल्का अब क्यामेरा स्यामेरा किनेर चाहिँ एउटा दामी भिडियो बनाऊँ भन्ने मेरो इच्छा भनौँ न, आकाङ्क्षा।
स्कुटी आयो, स्कुटी आयो। ल भाइ पट्ट।
स्टार्टै हानिदिनु पर्ने हुन्छ हामीले चाहिँ यहाँ चाहिँ, किनकि फेरि यस्ता बाटोमा चाहिँ बिस्तारै बिस्तारै लानुपर्ने हुन्छ कि, किनकि च्याप्प आइहाल्यो भने पनि ठोक्किने चान्स धेरै हुन्छ। ओहो अङ्कल। ल साथीहरू, हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ यहाँबाट गन्तव्यमा। के हो केटा, डराएको त आज एन्जाइटी भयो क्या तँलाई?
ए
के हो केटा डराइस्? ए दिपेश डरायो है साथीहरू। आज चाहिँ मसँग एउटा साथी पनि छ, किनकि मजा आइरहेको छ त्यो साथी भाइहरू दाजुभाइहरू।
अरू भयो यो कोल्टाउने जस्तै नभए के
हरिण हानिदिनु पर्ने हुन्छ हामीले चाहिँ यहाँ ट्याक्क लाएर है। ओहो अङ्कलहरू चाहिँ उता लुगा सिलाइराख्नु भएको रहेछ। वाह वाह,
ल आउँछु म, आइहाल्छु।
किन जोत्ने भनेर हो? जोत्न लाग्यो तल।
जोत्ने होइन त्यहाँ वेल्डिङ गर्ने।
ए ल ल ल है साथीहरू, हामी चाहिँ आइसक्यौँ यता तल बडा चौरतिर। यहाँ एउटा दुईवटा भिडियो खिच्न हुन्थ्यो के अरे, त आत्तिएर चाहिँ हतारमा रहेछस्। ल काम बनेन साथीहरू, एउटा मात्रै काम बन्यो, बाइक बनाउने, अर्को काम बनेन। अब पोखरै जानुपर्ने हो त्यो प्रिन्ट गर्नको लागि चाहिँ। अब एक दुई दिनमा जान्छौँ होला।
उकालो भएको थियो आनन्द के धेरै तैँले कुदाउन पाइन।
किन
उकालो त औषधि हो त्यो।
उकाला कुद्दैन कि मेरो बाइक फेरि त्यति। हेर्न ले कति यहाँ एकमा गयो बल्ल, दुईमा आइरहेर चाहिँ यहाँसम्म चाहिँ कुदाम्नै नपाइनी उकाला त। अब फेरि दुईमा हालिदिएँ मैले, हेरेन नि त। उकाला हेर्न ले, कुदाम्नै नपाइनी उकाला त, कुदाम भने पनि हेर त ले। हेलो सर नमस्कार। यहाँ चाहिँ हाम्रो नारायण सर हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि फिल्म पनि बनाउनु भएको शिवालयमा। दिपेशलाई थाहा कि नै? दिपेशलाई याद छ कि नै शिवालयमा फिल्म बनाएको? उहाँले नै बनाउनु भएको उयो फिल्म चाहिँ।
तपाईँको ध्यान यही मोबाइलतिर आएको के होइन?
हो, नबोलिकन बस्दा रहेछन् है मान्छेहरू। कसको बाइक हो यो? तिम्रो त्यहाँ कसले किने यो अहिले आजकल? बिजी। ओहो अङ्कल
मान्छे अब यो हल्ला सकिसकेपछि युट्युबबाट आइपुग्नु भन्ने हल्ला आउँछ है।
हल्ला हुन्छ अब।
अनिखेरि मान्छेले अनि तँलाई उस जस्तो अर्कै तरिकाले हेर्छन् के, अँ भन्दै है यो किनेको भने।
आइफोनबाट ब्लग गर्दै हो साथीहरू, आइफोनबाट। त्यो आइफोन 15 प्रो म्याक्स हो साथीहरू। अब म त्यस्तो अब 13 चलाउने मान्छे परिनँ हेर्नुहोस् है। अब किनेपछि अब आइफोन 15 नै किन्ने, किन 13 किन्ने भनेर चाहिँ मैले अब ड्याङ्गै त्यही 2,70,000 हालेर चाहिँ फाइनली आइफोन किनिसकेँ। हेर्न सक्नुहुन्छ तपाईँले भिडियो क्वालिटी पनि कस्तो छ आफ्टर बिफोर भने जस्तै।
पहिलाको भिडियो र अहिलेको भिडियो हेर्नुहोस्, तपाईँ फरक पाइहाल्नुहुनेछ। त्यहीँ हरिण हान्दिन पर्ने चाहिँ केटा टाठो हुन चाहिँ मान्छेतिर हेर्ने, हरिण हानिदिने, अरू यसै बल्ल हाल्ने ऊ हुने के, नत्र त हेपिहाल्ने नि मान्छेले। हिजो मलाई बोल्नै मन लागेन, आज नि खासै बोल्न मनै नआयो कि अरू अरू समस्या ती घरका ती कामका तिनैका याद आउने। अब भिडियो बनाउन लागेको छ त्यतातिर ध्यान जान्छ। रुझेको बिरालो झैँ त्यस्तो हुने कि हारेको बिरालो झैँ त्यस्तो भएपछि नि अनि कहाँको भिडियो बनाउने होला, खुलेर बोल्दै नबोलेपछि म रमाइलो अर्न मनै छैन। त्यस्तो चढ्यो क्यारे नि ढिलाइ हालिदिउँ क्या भो, नहालौँ भोलि फेरि बाइक जान्छ। ल साथीहरू, हामी आइयो फाइनली दिपेशको घरमा। अब यहाँ एकछिन रोक्नु पर्ने हुन्छ।
अनि भाइरल हुने तैँले मोबाइलै बनाउने भाइरल।
अनि यहाँ हेर्न सक्नुहुन्छ, अब आइयो, टक्क आइहालियो। अब म यहाँ बाइक रोक्छु एकछिन। ल केटा,
मेरो फोन अगाडि हालेको सबैको नजर यसैमा।
यसैमा यही मोबाइलमै के ठुलो भए नजर जति सबको आँखा जति पुरै मोबाइलमा, अन्त त हेर्दैन हेर्ने, मोबाइलमा मात्रै। ल हेर्न सक्नुहुन्छ तपाईँले साथीहरू, पौवाको गाउँ, पौवाको भिलेज होइन, पौवा देख्न सक्नुहुन्छ। चट्ट लाएर मकैहरू हरियाली छ यतापट्टि चाहिँ। अनि बाटो हेर्न सक्नुहुन्छ, यस्तो दामी छ नि साथीहरू, यस्तो दामी छ नि यहाँको बाटो हेर्न सक्नुहुन्छ। चिल्लो यस्तो बबाल बनाइराख्नु भएको छ नि, चाक्लो बाटो दामी बनाउनु भएको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले मकैहरू चाहिँ यस्तो बबाल छ नि मकैहरू चाहिँ। आज पनि म भ्लग बनाउँदै आइदिइरहेको छु, किनकि डेली हानिदिने हो नि त भ्लग होइन। ल म चाहिँ अब आइसकेँ, दोकानतिर आइसकेँ भन्दा पनि हुन्छ टोटली है। आज पनि अब सानो सानो सामान किनौँ भनेर म आइसकेँ टोटली। फेरि पनि आइसकेँ म पौवाको दोकानमा। दोकानमा चाहिँ अस्मित सर भयो जस्तो लाग्यो मलाई चाहिँ साथीहरू। दोकानमा चाहिँ अस्मित सर हुनुहुन्छ। टक्क सामान किनेर लाग्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ सिमीको झाल, यो चाहिँ कसको हो मलाई थाहा भएन। ट्याक्क लाएर ट्याक्क भएन होइन। सो हेलो दाइ, welcome back to my new vlog. हजुरलाई स्वागत छ मेरो भिडियोमा। आशा छ तपाईँहरूलाई पनि मनपर्छ होला यो भिडियो।
एकदम मनपर्छ।
दाइले चाहिँ यहाँ ल्यापटप चलाइराख्नु भएर चाहिँ आफ्नो कामहरू गरिराख्नु भएर चाहिँ यसो देखाइदिउँ।
किन यस्तो छ होइन, यो देखाउन मिल्ने हो कि नमिल्ने हो होला है त, यसरी हो है त।
ओहो दाइ ल्यान बोकेर चाहिँ यसो एउटा मैले पनि किनिदिउँ भनेको दाइ, हल्का पैसा भएन अब, किनकि मिडल क्लास फ्यामिली भएपछि चाहिँ साथीहरू यस्तो गाह्रै हुन्छ होइन।
यसो
यसो राम्रो मोबाइल किन्ने, आइफोन साइफोन किनौँ भने पनि कटकटै होइन। दाइ चाहिँ एकदमै धनी हुन्छ है साथीहरू, दाइ चाहिँ एकदमै धनी हुनुहुन्छ।
कटकटै सुन्नु सुन्नु, कटकटै छैन भने कटकट ल्याउने तरिका म सिकाउँछु ल, हेर्न अब यहाँ।
ल दाइले सिकाइदिनु पऱ्यो पैसा कमाउने तरिका अब मलाई।
यस्तो जाने, कटकटे केटी खोज्ने, यसरी बोल्ने, पटाउने, बिहा गर्ने, अनि आइफोन होइन बङ्गला हुन्छ काठमाडौँमा बङ्गला।
हजुर काठमाडौँमा 5वटा घर बन्छन्, यस्तो आइडिया लाउनु भयो भने तपाईँहरूले चाहिँ बुझ्नु होला है साथीहरू, बुझ्नु होला के भन्नुभयो दाइले।
अनि
यसलाई यो नियम यो ट्रिकलाई फलो गर्नुभयो भने पनि तपाईँ चाहिँ गरिब हुनुहुन्छ भने त यही हो कामै, यही हो कि साथीहरू।
म त बिहानदेखि बेलुकासम्म यही हो, कामै यही हो। यो काम गरेर मैले काठमाडौँमा 5वटा घर बनाइसकेँ साथीहरू।
5वटा घर छन् दाइका,
अनि अब यो 6वटा हुन्छ कि हुने त्यो बाजी लगाएको मैले।
बाजी राखौँ। ल हेर्न सक्नुहुन्छ दाइको काम हेर्नुहोस्, चट्ट ल्यापटपमा अहिले पनि काम गरिराख्नु भएको छ।
अनि ल भर्खर लगेर मैले के भने भने घर ज्वाइँ बनाउन मलाई भनेको, ए अँ झन् म त खुसी रे, यस्तो रिप्लाई आयो गाइस।
हजुर ले ए साथीहरू देख्न सक्नुहुन्छ, रिप्लाई चाहिँ कडै आयो है दाइ।
घर पनि किन्नेहरू ल हेर है, म यहाँ हेर है के भने ए त्यसमा के भन्छ अಯ್यो ल हटे, साँच्ची छैन किन्ने हो अब अरे मलाई किनिदिने रे गाइस।
आम्बो ओहो ओ किनिदिने यार दाइलाई घर किनिदिने यार है साथीहरू, बुझ्नु सक्नुहुन्छ।
ल म के लेख्छु हेर, मलाई नि के किनिदेऊ न यार भन्नु पऱ्यो है,
भन्नु भन्नु मोज गर्ने, इन्जोय गर्नु,
केही छैन मसँग त दिन पऱ्यो कि।
त्यसो गफ सफ हानिदिन्न टक्क लाएर होइन,
अनि केटा स्टे फ्लटिङ के, सबसँग फ्लट हानिदिने ढुक्क हो कि होइन अनि सब आफ्नै त हो नि,
ढुक्क हो, आफ्नै त हुन् होइन। यो दोकान पनि आफ्नै त हो नि त, आफ्नै हो।
आफ्नै मन लागेको लाने किन्ने, लास्ट टाइम पैसा दिने फेरि।
तपाईँलाई के चाहिन्छ लैजानुहोस्, पैसा दिनु फेरि त्यत्तिकै फेरि लान पाउनुहुन्न, पैसा दिनु आफ्नै त हो नि।
अनि ल के किन्नेमा आइसक्यो है ल गाइस, के किन्नेमा आइसक्यो।
ल हेर्न सक्नुहुन्छ के किन्नेमा आइसक्यो है कुरो, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दाइको काम।
अब के भनौँ ल, तिमीले भन ल, के किन्ने भन्दा के भनौँ?
घर किन्ने भन्नु न।
साँच्ची किनिदिन्छौ लेखाउँ न पहिला होइन, के भन्छ
ल्यापटपमा त सही हुन्छ क्या दाइ, ए मोबाइलमा त अलि गाह्रो हुन्छ क्या दाइ, मोबाइलमा चाहिँ अलि गाह्रो हुँदो रहेछ, ल्यापटपमा चाहिँ सही हुँदो रहेछ है केटा।
किनिदिने हो क्या हो,
अब विचार गर,
ल्यापटप हानिदिने हो कि एउटा
हानिदिनु भनेको साथी दाइ यसो कटकटे भन के, खोल्टीभरि कटकटे भए पो दाइ यसो मजा हुन्छ।
कटकटे त यस्तो नै मिलाउने हो नि।
गोजीमा एक सुको छैन, हिँडो हल्लियो डुलो मोबाइल बोके झैँ गऱ्यो, दाइको दोकानतिर आयो, यसो रमाइलो गर्यो साथीहरू।
अनि
मेरो जिन्दगी चाहिँ यस्तै छ है, केही काम पनि छैन, अब यत्तिकै हल्लिने हुल्ने डुल्ने।
मैले अफोर्ड गर्न सक्ने रहेछ भने ल है त, मैले अफोर्ड गर्न सक्ने रहेछ भने के भनौँ त नि, त्यस्तो महँगो त केही भन्दिनँ लेख्छु है त, त्यस्तो महँगो
त भन्दैन
त केही भन्दिनँ। ल गाइजहरूलाई यो भाइहरूलाई फेरि यस्तो सिकाउनु हुन्न है।
भाइ, यसो हाई गर न भिडियोमा, हाई गर न।
हाई गर नि भाइको भ्लगमा। अनि लजालु लजालु
आमा भाइ फेरि लजाएर, ए लजालु, लपर्ला है भाइ, लपर्ला, बिस्तारै जाऊ बिस्तारै जाऊ।
अनि परिसक्यो दुईटा खाने जस्तो त।
आम्बो भाइ फेरि लजाएर मुस्कुराउँदै अरे आज।
भन्नु के हो ल, अब के भनौँ,
ल हेर्न सक्नुहुन्छ यहाँ, ल हेर्न सक्नुहुन्छ यहाँ आइरहेछ कुरो।
के भनौँ ल, आफै भन त ल भाइ, के भनौँ त नि, भन्नु के हो अरे, यस्तो भन्ने कहाँ पाइन्छ, को पाइन्छ भन त।
के भन्नुहुन्छ, को पाइन्छ ल हेर्नुहोस्। त्यो नाम त नदेखाइदिउँ फेरि दाइलाई गाह्रो पर्ला फेरि,
केही हुन्न, नदेखाऊ यार, नाम त देखाउनु, नाम नदेखाऊ फेरि हराउनु,
नदेखाइदिउँ है फेरि, नाम देखाउँदिनँ म, ब्लर गरिदिन्छु, देखिएका पनि छैन, देखिएर झन् चाहिँ म त्यसलाई ब्लर गरिदिन्छु साथीहरू।
ब्लर हाने फेरि झ्याउ हुन्छ।
फेरि केटाहरूले फेरि म्यासेज गर्लान् फेरि। ए दाइ यस्तो हुँदो रहेछ नि, कोही केटाले केटी देख्यो भने म्यासेज हानिहाल्ने, कुरो अगाडि बढाइहाल्ने के, ए यस्तो गर्दो रहेछ नि के, फटा हुँदो रहेछ।
म त्यस्तो होइन फेरि।
हेर्न सक्नुहुन्छ दाइको दोकान। र तपाईँहरूलाई पनि केही चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ चट्ट लाएर। दोकान चाहिँ एकदमै सामानहरू चाहिँ ओभरै छ है, के चाहिन्छ आउनुहोस् लैजानुहोस्।
अनि लोकेसन पनि भनिदेऊ पुरै लोकेसन।
ल लोकेसन हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो पौवाको बोर्डमा टक्क यो पौवा लेखेको बोर्डभन्दा ट्याक्क तलतिर मुनतिर यहाँ सानो सानो एउटा दोकान देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाइको है, अस्मित दाइको दोकान हो। आउन सक्नुहुन्छ, तपाईँलाई के चाहिन्छ आउनुहोस्, सामान लैजानुहोस्। र
सुपथ मूल्यमा दिने, म यहाँ अहिले भनिरहेको छु, सुपथ मूल्यमा दिन्छु, सबै पाइन्छ।
नुनदेखि सुनसम्म पाइन्छ है यहाँ चाहिँ, सब पाइन्छ, के चाहिन्छ आउनुहोस्।